धन्यवाद परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। म आएको त यही 10 नम्बरबाट अन्नपूर्ण टोलबाट हो। अब मेरो नाम मनमाया गुरुङ हो। अब यहाँ सत्सङ्ग तहदेखि दुःख कष्ट गरेर अगुवा म्याडमहरूलाई र मेरो हृदयदेखि नै नमस्कार डाक्टर जान्छन्, धन्यवाद। लिडरजनहरूलाई पनि मेरो मनमायाको तर्फबाट सबैलाई एकमुष्ट नमस्कार भन्न चाहन्छ। बाजा गाजा म रहनुहुने सरहरूलाई पनि मेरो हृदयदेखि नै नमस्कार। परमेश्वरको सन्तान एकदम भलाचङ्ग हुन्छ भनेर यो पवित्र ठाउँमा आउनुभएको परमेश्वरको सन्तानलाई पनि मेरो हृदयदेखि नै नमस्कार डाक्टर जान्छ। म चाहिँ अहिले नयाँ गवाई भन्न चाहन्छु। म यहाँ मङ्गलबारको दिनमा पनि अन्य भाषा भन्नलाई कति पनि मनै नआएको, निद्रा झुकुझुकु लागेर मलाई त्यस्तोसम्म बनाएको थियो होइन। अनि यहाँबाट गएर बुधबारको दिनमा पनि मलाई त्यस्तै धुम्म बनाइराख्यो। अनि म पहिलो साथमै नहुने भयो, एकदम खुट्टाहरू जम्मै सिल्को हानेर। अनि बिहिबारको दिनमा चाहिँ मैले सन्ता म्याडमको वचन सुनेको थिएँ। नस नस हट्टी हट्टी मैले दुईजनालाई मैले यसरी नै टाढैबाट मैले चङ्गाउँदाखेरि एकदम भला चङ्गो भयो भनेर सन्ता म्याडमको वचन सुनेको थिएँ त मैले सम्झेर उहाँलाई पनि मेरो हृदयदेखि नमस्कार डाक्टर जान्छ, धन्यवाद म नाममा। अनि मैले उहाँलाई फोन गरेर भनेँ, मलाई त यस्तो यस्तो हुन्छ नि त म्याडम, के भएको, मलाई हिजो मङ्गलबार त्यहाँ गएर आएबाट अन्य भाषा भन्न पनि मनै नआउने, निद्रा लागेको जस्तो हुने, झुको झुको हुने, मलाई त्यस्तो भयो भनेर अनि मैले हजुरको वचन सुनेको थिएँ राम्रो भनेर उहाँलाई मैले चङ्गाउनु लागेँ कि उहाँले एकदम हेकोतालसँग चङ्गाइदिनु भयो। यसो दिउँसो त केही विषय हुँदै गएको थियो, उहाँलाई पनि मेरो हृदयदेखि नै सम्मान धन्यवाद दिन चाहन्छु। अस्ति फेरि बेलुका त बुढो सुको रोटी खाने भन्नुभयो। अनि म त त्यो डाइनिङ टेबल कुर्सीमा बसेर सुको रोटी बनाएको थिएँ त। अनि चम्चा 3वटा रोटी बनाएको थिएँ, चम्चा भुइँमा खस्या जस्तो लागेर घोप्टो परेर चम्चा टिप्नु कहाँ भ्याएको थियो र म त त्यति झन् बिमार भयो, नसाले बिमार भएको मान्छे झन् म त झन् भुइँमा कुर्सी त उहाँ कुनामा लडेर कहाँ पुग्यो, मान्छे त भुइँमा ड्याङ्गै लडेँ कि मलाई। अनि मलाई परमेश्वर पिता मलाई किन यस्तो भएको होला भनेर मैले यसरी नै मागेँ, परमेश्वर पितालाई मागेँ। अलिकति यो खुट्टा टाउको ठोक्नु भ्यायो, यो दाहिने देब्रेपट्टि खुट्टा घुँडा ठोक्नु भ्यायो मलाई। झन् भोलिपल्ट त शुक्रबारको दिनमा झन् मलाई चल्नै नभएको, हिजोको दिनमा झन् चल्नै नभएको, अनि मलाई किन दुष्ट शैतानले होला यस्तो भएको भनेर मैले एकदमै सन्त मायालाई फेरि मैले म्याडमलाई फेरि मैले चङ्गाउनु मागेको थिएँ। अब यति भएपछि म सन्त भइसक्यो, भला चङ्गो गरिसक्नु भयो, परमेश्वर पिताले ठोकेको त केही पनि होइन। अब हामी परमेश्वरको सन्तान हो भनेर परमेश्वरको सन्तान नभएको भए मेरो दिनमा के हात खुट्टा भाँच्थ्यो होला, कि टाउको फुट्थ्यो होला। तर पनि म परमेश्वरको सन्तान भएको भएर मलाई केही पनि भएन। यो घुँडामा मात्रै अलिकति चोट लाग्यो, त्यति हो। यसमा पनि पितालाई करोड करोड धन्यवाद म येशूको नाममा धन्यवाद दिन्छु। अस्ति फेरि हिजोको नयाँ गवाई कि फेरि भन्न पनि लाजै मरो छ। हिजोको फेरि नयाँ गवाई भैँसी गोड्न दुध लिन गएको थियौँ त, एउटा नयाँ सटरमा मकै देखेँ मैले। मकै कति हो भनेको त 10 रुपियाँ घोका भन्यो। अनि मकै लिएर आएँ, 3वटा घोका ल्याएँ। अनि एउटा चाहिँ यतिकै खोजेछ, के छ यति लानु दिदी भनेर दिनुभयो। अनि एकतिर दुध बसाल्यौँ, एकतिर मकै बसाल्यौँ। अनि यताउति काम गर्नु थाल्यो, घर बसेर गरेको यताउति गऱ्यौँ। अब मकै उतारेर राख्यौँ, मकै खानु पऱ्यो चियासँग भनेर मकै एउटा घोगाको आधी आधी बनाएर दुईवटा घोगा छोटाएर टिमुरको र नुन हालेर अनि प्लेटमा 2 चम्चा के खानु भ्याएको थियो। मेरो त हेर्नु त त्यो जिब्रो त यति टोकेको रहेछ कि, यति टोकेको रहेछ कि आज मलाई त त्यो रगत आँसु भयो भनेर। अनि म त हात धुने ठाउँमा गएर जान्छु त, जति फाल्छु रगत त त्यति नै घोलो आउँछ, जति फाल्छु त रगत त घोलो आउँछ त। परमेश्वर पिता मलाई के भएको होला, यति जाफु यति पकाइ खानेको निहुमा मलाई यस्तो के भएको होला भनेर मैले आफूलाई फेरि म त सिटी रुममा गएर त्यो मुख पुछ्ने पेपर दुईवटा यसो मुखमा घाँस हाल्यो, त्यो पनि थिप्लिँदै भिज्यो, त्यो फाल्यो, फेरि अर्को पनि फेरि घाँस हाल्यो, त्यो पनि भिज्यो, फेरि अर्को घाँस पनि हाल्यो भिज्यो। अनि म त परमेश्वर पिता, परमेश्वर पिता, म हजुरको छोरी हो, दाबो एउटा मकै टोक्दाखेरि यस्तो हुने हो त? म त परमेश्वरको सन्तान हो, अब म पेपर पनि हाल्दैन, पुछ्दैन पुछ्दैन भनेर म झ्याप्पै यसरी बसेर अनि मैले प्रार्थना गरेँ। मेरो मलाई सबैलाई सम्झेर मैले प्रार्थना गरेँ। अनि त्यहाँबाट त मलाई बुढाले के भयो तिमीलाई भन्नुभयो। एकछिन म प्रार्थनामा बसेँ त, त्यहाँदेखि त उही गराएकै पहिला मैले जिब्रो देखेर रगत त गएको गएको गएकै। पछि त ल परमेश्वर पितालाई एकदम मागेँ त। अनि आएर मैले त अनि छ्याङ्ग जस्तो भने अनि मैले आँखा खुलेर हेरेको हेरेको बुढा मेरो जिब्रोमा रगत छैन छैन भनेको त तिम्रो त थोपो पनि रगत छैन भनेर भन्नुभयो। यसमा प्रति पितालाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। यस्तोसम्म बनाउँदो रहेछ कि अचम्मैले आज भएको मलाई हिजोको दिनमा के हिजो र अस्तिको यस्तो नयाँ गवाई दिनुभयो कि मलाई, यस्तो नयाँ गवाई दिनुभयो कि अब संसारिक हुने भएदेखि त उति अझै पनि यहाँ छ कि, अझै पनि घाउ नै छ कि, अझै पनि झुन्डिराखेको छ, एउटा चोइटो छ कि अझै पनि। खाना केही हुन्न कि भनेको त खाना सबै भयो, पर बिहान केही पनि भएन। मेरो खुर्सानीमै टोकिदियो क्या बेलुकाखेरि, केही पनि भएन। परमेश्वरले यति चमत्कार देखाइदिनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद छ मसीह येशूको नाममा। अब म यति भन्न चाहन्छु, मेरो गवाईले सबैलाई दबाई भइसक्यो, हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो। होस् त नि, म यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। आमेन। धन्यवाद म्याडम सबैलाई।
पिता ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु। र उपस्थित परमात्मा ईश्वरीय बौद्ध सांस्कृतिक भजन सत्सङ्ग केन्द्रका हाम्रो प्रमुख उपप्रमुखलाई मेरो तर्फबाट सरसमान गर्न चाहन्छु। ईश्वरलाई चिन्नुहुने हाम्रो चाहिँ परमेश्वरको सन्तानहरूलाई पनि मेरो तर्फबाट सरसमान गर्न चाहन्छु। र चाहिँ मेरो गवाई चाहिँ सानो त अब भनौँ न, मेरो गवाई होइन, सालीको गवाई हो। अस्ति अब यही यो जेठकै अन्तिममा हो, जेठकै अन्तिममा हो। अब चाहिँ अब यहाँ त्यो साली माइलीलाई चाहिँ अब पत्थर पऱ्यो भने चाहिँ बेसै चाहिँ अब छटपटेर एक महिनासम्म कहाँबाट उता डाक्टर गर्दाखेरि अब धेरै ठुलो छैन, यो दबाई खाएर पनि जाँदैन, यो तपाईँ अपरेसन गर्नै पर्छ भन्ने कुरा गरेर त्यहाँबाट फेरि अब यहाँ अब उसको दिदीले यहाँ म्याडमलाई पनि हात छुट्याएर पनि अब चाहिँ के अरे प्रार्थना गरिदियो। अनि मैले पनि गर्यो, उसले पनि गर्यो, उसले पनि उहाँ चाहिँ अब उहाँ सन्तोषी गएर पनि अब हात छुट्याएर पनि अब चाहिँ के अरे प्रार्थना गरेर त्यसपछि त अहिले यो जेठको अन्तिम अब 28-29 गतेतिर त भन्छ कि अब पत्थर त अब कतिखेर गयो भने अब डाक्टरले भन्दै तपाईँ डेट अब अपरेसनको डेट तोक्नुपर्छ भनेर अनि फेरि एक फेर जाँचौँ भनेर जाँदा गएर जाँच गर्दाखेरि एउटा मात्रै होइन दुईवटा पत्थर भएको रे। त्यो दुईवटा पत्थर नै अब चाहिँ खोइ तिम्रो त पत्थर त कता गयो त छैन, भर्खरै चाहिँ झरेछ, तपाईँले अब चाहिँ कतिखेर गयो भने वाक्कै भयो छैन भने पत्थर त गइसकेछ त, तपाईँ त एकदम अब चाहिँ अब एकदम अब दबाई खाएर पनि नझर्ने खालको चाहिँ ठाउँमा चाहिँ पिसाबको नालीमा छ भन्थ्यो। खोइ त अहिले त पत्थर त दुइटै छैन, केही छैन, अब त एकदम छाङ्ग भइसकेछ, अब किडनी पनि सबै राम्रो भइसकेछ अहिले त भनेर चाहिँ अब डाक्टरले त्यसो भनेर त्यसो पनि अब ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। अब परमेश्वरले गरेर नहुने कार्य त केही छैन, परमेश्वरमा भर पऱ्यो भने विश्वास गऱ्यो भने हामीले चाहिँ अब विश्वास गऱ्यो भने त्यसले अब गरेर नहुने त केही छैन, हेर्दाखेरि त केही छैन। परमेश्वर सबको आत्मामा रहनुहुने अब परमेश्वर अब स्वर्गमा चाहिँ स्वर्ग र पृथ्वीमा चाहिँ अब वास गर्ने हाम्रो चाहिँ पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र हाम्रो चाहिँ अब सबैले विश्वास गर्यो भने अब नहुने कुरो त केही छैन, सबैमा चाहिँ विश्वास छ। र परमेश्वर पिता ल अब मेरो यस्तो समस्याहरू चाहिँ अब भनेर चाहिँ आफ्नो मनले पनि डराउनु पऱ्यो। अब म्याडमहरूले पनि अब हात जुटाएर चाहिँ अब प्रार्थना गरिदिनु पऱ्यो। त्यो भएपछि नहुने कुरो त केही छैन। सबैमा विश्वास गर्नु, कसैले चाहिँ ए केही पनि हुन्न भनेर नछोड्नु होला। अब एकदम विश्वास मानेर आउनु, आफ्नो तन मन लाएर चाहिँ आफूले चाहिँ विश्वास गऱ्यो भने नहुने कुरा केही छैन। र मेरो चाहिँ दबाई यति नै हो। अब दबाई चाहिँ अब सबैले चाहिँ दबाई होस्, मेरो सालीको दबाईले, तपाईँहरूको दबाईले मलाई चाहिँ दबाई भइहोस् भन्दै म पिता परमेश्वरलाई, ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु।